साँच्चै नेपाल एउटा चाहिँ प्राकृतिक रूपबाट बगैँचा नै हो। विकसित देशमा मानिसहरूले बगैँचा बनाउनका निम्ति कति मेहनत गर्थे, कति परिश्रम गर्थे, तर हेर्नुहोस् त, हामीलाई प्रकृतिले नै यो बगैँचा रूपी हराभरा दिएको छ, सुन्दरता दिएको छ। यो हामीले बनाएको होइन, प्रकृतिले हामीलाई गिफ्ट वरदानको रूपमा दिएको। यस्तो हरियालीको बिचमा हाम्रा घरहरू छन्, मानिसहरू आनन्दसँग बसिरहेका छन्, खुसी छन् र यसलाई अझ हामीले प्रविधि र विज्ञानका आविष्कारहरूसँग जोड्न सक्यौँ भने साँच्चै नै हामी संसारमा प्रसिद्ध कहलिनेछौँ, हामी सम्पन्न कहलिनेछौँ र हामीले यसलाई सिँगार्न सक्यौँ भने हाम्रा 80-90 लाख दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा गएर रगत बगाउनु पर्ने थिएन। उनीहरूको पसिनाले देशलाई सिन्चित गर्ने योजना हामीले बनाउन सक्यौँ भने हामी साँच्चै नै भविष्यमा निकै सुन्दर देशमा बस्ने सुन्दर र सम्पन्न समृद्ध नेपाली भनेर विश्वमा चिनिन सक्छौँ। यसको निम्ति अब हामीलाई एउटा सशक्त नेतृत्वको खाँचो छ, एउटा देशले राजनेता चाहेको छ, जो राजनेता आफ्नो व्यक्तिगत स्वार्थभन्दा देशको र देशवासीको, नेपाल आमाको मुहार हँसाउनका निम्ति तमतयार होस्, त्यस्तो राजनेता राज्यले खोजिरहेको छ। यस्तो सुन्दर भूमिमा हामी बस्न पाएर पनि हामीले सामान्य हाम्रा आधारभूत कुराहरू परिपूर्ति गर्न सकिरहेका छैनौँ। त्यो के कारणले भन्दा प्रकृतिले दिएको साधन र स्रोतलाई हामीले नियम कानुन र एउटा परिधि बनाएर त्यसलाई सम्पन्नतामा परिणत गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी निकै कमजोर देखिएका छौँ। यसैले अब एउटा राजनेताले देशको नेतृत्व सम्हालोस् र उसले योजना बनाएर यो देशलाई सम्पन्नतातर्फ लगोस्। प्राकृतिक रूपमा सम्पन्न छौँ, प्रकृतिले हामीलाई वरदान नै दिएको छ भन्ने कुरामा दुई मत छैन। हस् त, धन्यवाद।